महाराजले त्यसलाई अलिक ठुलो एउटा गमला आरी जस्तो ल्याउनु भयो अनि त्यसमा जल ढालेर त्यो माछालाई त्यहाँ सार्नुभयो। माछा ठुला भए। एकछिन पछाडि फेरि ती माछाले भन्दैछन् कि महाराज महाराज, यो पनि मलाई साँगुरो भयो। अब महाराजले एउटा तलाउ पोखरी खनाउनु भयो र पोखरीमा लगेर लगाउनु भयो। अब त्यो पोखरीमा लगाएपछि कुछ दिन पछाडि फेरि ती माछाले भन्दैछन्, महाराज महाराज, अब मलाई यो पनि ठाउँ साँगुरो भयो, मलाई अझै फराकिलो दिनुहोस् न, अब म कहाँ दिउँ? माछाले भने कि महाराज, मलाई समुद्रमा लिएर जानुहोस्। अब सत्यव्रत महाराजले ती माछालाई लिएर समुद्रमा पुग्नुभयो। समुद्रमा पुगेपछि विराट रूप भगवानले लिनुभयो अनि सत्यव्रत महाराजलाई भन्नुभयो कि हे महाराज, अब यसै स्थानमा एउटा नाउ आउँदछ, त्यो नाउ मेरा यी दोडा सिंहमा बाँधिदिनु अनि तपाईँ जति पनि शस्यहरू छन्, उद्भिजहरू छन् अथवा अन्नहरू छन्, यिनीहरूका सबै बिउहरू बीजहरू लिएर तपाईँ त्यो नाउमा बस्नु। अब यो सबै महाप्रलय हुन्छ, सबै जलामय हुन्छ, कहीँ केही पनि रहँदैन, सबै डुबेर आउँछ र तपाईँले यो बिउहरू जोगाएर फेरि अर्को सृष्टिमा यी सबै परिपूर्ण हुने गरेर तपाईँले जम्मा राख्नुहोस्, नभए बिउ मासिन्छ भनेर मत्स्यरूपी भगवानले सत्यव्रत राजालाई भन्नुभयो। अनि सत्यव्रत राजाले भगवानले भने स्वरूप त्यो नाउको जो डोरी हो, त्यो डोरी लगेर ती माछा रूपी भगवानको सिंहमा, जो माछाका दोडा सिंह हुन्छन् नि, जुङ्गा, त्यसमा भगवानले डोरी बाँधिदिनु भयो। अनि ती माछाले त्यही सागरमा यो सबै जलामय भयो, त्यो जलमा निखेर त्यो नाउलाई घुमाई घुमाई घुमाउँदा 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 गर्नुभयो र रसातलमा गएर जो हयग्रीव नाम गरेको दानव थियो, हयग्रीव नाम गरेको दानवसँग युद्ध गरेर वेदको उद्धार गरेर लिएर आएर पुनः अनि अर्को सृष्टि गर्नुभयो। हे राजन, त भगवानले यस्ता प्रकारसँगले माछाको पनि अवतार लिएर सृष्टि गर्नुभएको छ, सृष्टिलाई जोगाउनु भएको छ। अब तिमी अरू के कथाहरू सुन्न चाहन्छौ? अरू पनि भगवानका मिठा मिठा कथाहरू छन् भनेर शुकदेव स्वामीले भन्दाखेरि परीक्षित महाराजले भन्नुभयो कि हे राज, हे गुरुवर, अब म यस्तो कथा सुन्ने मलाई इच्छा छ। मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याणाम् अन्तर्वीर्यस्य हरेस्तत्र कृतातिने। हे गुरुवर, अब मलाई मन्वन्तरहरूको विषयमा कथाहरू सुनाइदिनुहोस्। तपाईँले जो स्वयम्भू मन्वन्तरको विषयमा, रैवत मन्वन्तरको विषयमा मलाई कथा सुनाउनु भयो, अब अर्को कथा मलाई वैवस्वत मन्वन्तरको कथा सुनाउनुहोस्। त वैवस्वत मन्वन्तरको कथा सुनाउन सुरु गर्नुभयो। हे राजन, र मनु महाराजका श्राद्धदेव नाम गरेका छोरा भए। श्राद्धदेवका कोही सन्तानहरू भएनन्। सन्तानहरू नहुनाले गर्दाखेरि अङ्गिरा नाम गरेका ऋषिहरूलाई बोलाएर चाहिँ देखाए श्राद्धदेवले। अङ्गिरा नाम गरेका ऋषिहरूलाई देखाएपछि यसो पात्र हेरे अनि भने कि महाराज, हजुरले यज्ञ गर्नुहोस्, हजुरका सन्तान हुन्छन्।
यज्ञ गर्न तयारी। अब राजा र रानी दुवैजना बसेर यज्ञ गर्न सुरु गरे। अनि जो यज्ञमा स्वाहा गर्ने जो गुरुजी हुनुहुन्थ्यो नि, उहाँ स्वाहा गर्ने गुरुजीलाई चाहिँ महारानीले गएर पहिले नै कान फुकिहालिछन् कि भनिछन् कि गुरुवर गुरुवर, तपाईँले यज्ञ गर्दाखेरि नि छोरी हुने मन्त्र चाहिँ जपिदिनु है, छोरा भयो भनेदेखि त उता पिताको कामतिर लागिहाल्छ, कता राज्य चलाउन जाला, कता बिजनेस गर्ला, व्यापार गर्ला, कता नोकरी गर्ला, के गर्ला, मलाई त यसो सघाउने कोही पनि नआउने परे। छोरी भयो भनेदेखि त यसो मलाई सघाउ पगाउ यताउता गर्छन् नि त, म हजुरलाई दक्षिणा अलिकति बढाएर दिउँला भनिछ। अनि गुरुजीले पनि ठिक त्यस्तै गर्नुभयो। स्वाहा स्वाहा गर्दाखेरि छोरी हुने चाहिँ मन्त्र जप्दै स्वाहा स्वाहा गर्नुभएछ। अब यज्ञ पुरुष भगवानले प्रसाद दिनुभयो। प्रसाद अब ती रानीले खाइन्, उनलाई गर्भवास भयो। अब महिना पुरा भयो, अब रानीले छोरी पाइन्। अब महाराज बाहिर कता राज सिंहासनमा दरबारमा कता हुनुहुन्थ्यो, एकछिन पछाडि अब जो शिशुको बालकको आवाज सुन्नुभयो। सुनेपछि अब सारा हेर्नु तेर्नु छैन, एकैचोटि हल्ला भयो, राजाको छोरो भयो, छोरो भयो, छोरो भयो, छोरो जन्मियो, छोरो जन्मियो। चारैतिर हल्ला भयो, छोरा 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 भनेर। पछाडि आएर यसो हेर्दाखेरि त छोरी। अब छोरो भनेर पहिले कराएको थियो, अहिले अब भयो छोरी। अनि त्यहाँदेखि राजा त अब के भन्नु, ए छोरो भनेको थियो छोरी पो भएछ भन्नु पनि त लाज मर्दो भयो। पहिले चाहिँ छोरो भनेको थियो, अहिले छोरी हुन्। अनि फेरि राजा गुरुजीलाई बोलाउनु भएछ। गुरुजीले आएर फेरि विचार गर्नुभयो, ओहो यो त यज्ञमा होताहरूको त्यो होम गर्ने पण्डितहरूको अलिकति गण्डगोल भएछ, हुन्छ केही छैन, यसलाई म अलिकति केही उपाय गरिदिउँला। गुरुजी अलिकति केही उपाय गर्नुभयो, तर सम्पूर्ण उपाय लागेन। यतिसम्म गर्न सक्नुभयो कि 6 महिना छोरो हुने, 6 महिना छोरी हुने। अनि त्यहाँदेखि पहिले त छोरो भयो, नामाकरण गरियो, त्यसको नाम सुद्युम्न भनेर राखियो, सुद्युम्न भनेर राखियो। अनि सुद्युम्न अब अलिक ठुला हुँदै गए, छोरा भइराखेका थिए, राजकुमार भए। अब 15-16 वर्ष उमेरका भए। अब 15-16 वर्ष उमेर भएपछि जङ्गलमा साथीहरूसँग शिकार खेल्न भनेर गएछन्। जाँदाखेरि त एउटा इलावृत्त भन्ने जङ्गल छ, त्यो जङ्गलमा प्रवेश गरेछन्। त्यो जङ्गलमा प्रवेश गर्न साथसाथै त जो राजकुमार त राजकुमारी, घोडामा चढेर गएका थिए, घोडा त घोडी, अरू साथमा सेनाहरू थिए, ती सेना पनि सेनानी भएछन्। अब बिहान जाँदाखेरि त घोडा थियो, अहिले भयो घोडी, राजकुमार थिए, अहिले भए राजकुमारी। अब कसरी घर घुरेर जानु? जसै तसै साँझ पर्यो, घरमा गए। घरमा गएर राजालाई भने, बुवालाई भने, अनि गुरुजीलाई बोलाए। गुरुजीलाई बोलाउँदाखेरि गुरुजीले भन्नुभयो कि ए यिनीहरू त इलाखण्डमा पसेछन्, इलावृत्तमा, त्यसै कारणले पो यस्तो भएको हो। लु शङ्करजीको उपासना गर्नुपर्छ, अनि मात्रै केही उपाय लाग्छ। त्यति भन्नुभएको थियो शुकदेव स्वामीले। त राजा परीक्षितले प्रश्न गरिहाल्नुभयो कि हे गुरुवर, त्यो जग्गा चाहिँ किन त्यस्तो, छोरो जाँदा छोरी हुने, घोडा जाँदा घोडी हुने, गोरु जाँदा गाई हुने, कारण चाहिँ के हो भनेर परीक्षित महाराजले प्रश्न गर्दाखेरि शुकदेव स्वामीले भन्दै हुनुहुन्छ कि हे राजन, एक दिन के भएछ अरे भनेदेखि नि शङ्कर पार्वती वन विहार गर्दै त्यता आइपुग्नु भएको रहेछ र त्यहाँनिर शङ्करजी बस्नु भएको रहेछ, शङ्कर पार्वती। अनि बिहान पार्वती माता नुहाउन भनेर ठिक्क परिछन्, लुगाहरू खोलेपछि उताबाट देवताहरू आएछ, ऋषिहरू आएछ। पार्वती मातालाई अलिक लाज भएछ। अनि शङ्कर बाबाको छेउमा आएर भनिछन् कि बाबा बाबा प्रभु, त यसै एउटा कोठो बारिदिनु नि हौ नुहाउने ठाउँ त। अब घरमा स्त्री छन्, पाहुना पाछाहरू आउँछन्, मान्छेहरू हिँड्छन्, यत्रो खुला मेला ठाउँ छ, त आज म सरमले भुतुक्कै भएँ, नुहाउन भनेर ठिक्क परेको थिएँ, उताबाट ऋषि मुनिहरू तपस्वीहरू हिँडिराखेका छन् लर्को, त्यहाँ कसरी नुहाउनु, घोसे मुन्टो लगाएर जेनतेन पुछपाछ पारेर आएकी छु। पार्वतीले भनिछन्। शङ्कर बाबाले भन्नुभएको छ, ए त कहाँको बाँस खोज्नु, कताको के गर्नु, कताको के गर्नु, कता कोठो बार्नु हो, यो जङ्गललाई नै सबै म स्त्री बनाइदिन्छु, जो पनि यो जङ्गलभित्र प्रवेश गर्छ नि त्यो चाहिँ स्त्री हुन्छ। मानव जीव जन्तु देवता देवी जोसुकै नआउन्, यो भित्र पस्ने जति चाहिँ सबै स्त्री हुन्छ भनेर शङ्कर बाबाले त्यो इलाखण्डलाई चाहिँ सबै स्त्रीमय बनाइदिनु भएछ। अनि ती सुदुम्नहरू त्यसरी त्यही इलावृत्तभित्र, त्यही खण्डभित्र पसेका रहेछन्। त्यस कारणले गर्दाखेरि राजकुमार राजकुमारी, घोडा घोडी, सेना सेनानी भएछन्। त हे राजन, तपाईले पनि अब यिनीहरूलाई ठिक गर्नको लागि शङ्करजीको उपासना गर्नुहोस् भनेर चाहिँ गुरुजीले भनिदिनु भयो। अनि महाराजले अब शङ्करजीको उपासना गर्नलाई एउटा भजन दर आउनुहोस्, बाबा शङ्करजी अति दयालु हुनुहुन्छ, एकैखेप पुकार भनेदेखि, एकछिन पुकार भनेदेखि उहाँ आएर जो भक्तको दुःख नाश गर्नुहुन्छ। त आउनुहोस्, तपाईँ हामीहरू पनि एकछिन शङ्कर बाबाको स्तुति गरौँ।
कैलाशमा बस्ने खरानी घस्ने डमरू बजाउने, बोलिए शङ्कर भोलेनाथ की। कैलाशमा बस्ने खरानी घस्ने डमरू बजाउने, डमरू बजाउने। कैलाशमा बस्ने खरानी घस्ने डमरू बजाउने, डमरू बजाउने। भक्त आँखा खोल्नु शङ्करजी नन्दी चढी जाउन कैलाशमा। भक्त आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा। शिरमा छन् जाला परेका छ माला, शिरमा छन् जाला परेका छ माला, तारा छन् कल्कले, तारा छन् कल्कले। भक्त आँखा खोल्नु शङ्करजी नन्दी चढी जाउन कैलाशमा। भक्त आँखा खोल्नु शङ्करजी नन्दी चढी जाउन कैलाशमा।
साथैमा, नन्दी साथैमा। तिम्रो त्यो रूप अति नै राम्रो, तिम्रो त्यो रूप अति नै राम्रो, कैलाशको पातैमा, कैलाशको पातैमा। भट्टाखा खोलामा शङ्करजी नन्दी चढी जाउन कैलाशमा, भट्टाखा खोलामा शिवजी नन्दी चढी जाउन कैलाशमा। पहिरन तिम्रो बाघको छाला, पहिरन तिम्रो बाघको छाला, के राम्रो सुहाउने, के राम्रो सुहाउने। काँधमा तिम्रो भाङको झोला, काँधमा तिम्रो भाङको झोला, संसारै रमाउने, संसारै रमाउने। भट्ट आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा, भट्ट आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा। कैलाशमा बस्ने खरानी बस्ने, कैलाशमा बस्ने खरानी बस्ने, डमरू बजाउने, डमरू बजाउने। कैलाशमा बस्ने खरानी बस्ने, कैलाशमा बस्ने खरानी बस्ने, डमरू बजाउने, डमरू बजाउने। भट्ट आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा, भट्ट आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा। शिरमा छन् जाला सर्प छ माला, शिरमा छन् जाला सर्प छ माला, तारा छन् टल्काउने, तारा छन् टल्काउने। भट्ट आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा, भट्ट आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा, भट्ट आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा, भट्ट आँखा खोल्नु शङ्करजी नन्दी चढी जाउन कैलाशमा, भट्ट आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा, भट्ट आँखा खोल्नु शिवजी नन्दी चढी जाउन कैलाशमा। शिव शङ्कर भोलेनाथको।
बस्नुहोस्। अनि बाबा शङ्करजी आउनु